परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी सोमबारको बसाइमा छौँ। यति धेरै जिल्लाबाट आज यो ठाउँमा उपस्थिति मैले देखेको छु। यति धेरै ठाउँबाट, यति धेरै जिल्लाबाट, मेरो कल्पनाभन्दा पनि बाहिरको कुरा भइरहेको छ आज। यति खुसी छु, यति ह्याप्पी छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई के कुरामा असाध्यै गर्व लाग्छ भने नि, मैले चाखेँ यो फल मिठो रहेछ, अब मैले मात्रै खाएर हुँदैन, यो अरूलाई पनि चखाउनु पर्छ भनेर ठाउँ ठाउँमा परमपिता परमेश्वरको राज्य सञ्चालन गरेर बस्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख अनि लिडरहरूप्रति म प्रकाश दीप गैरेको तर्फबाट शिर नेहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। यस्तो मन आयो जुन मन निर्दोष भएर होला आज राज्यले पनि, सायद राज्यबाट हामी अपेक्षा गर्थ्यौँ भने यो राज्यबाट यति धेरै यति ठुलो काम हुन सक्थ्यो जस्तो मलाई लाग्थेन, किनकि हामी निस्वार्थ भयौँ, निर्दोष भयौँ, परमेश्वरले गरेका कामहरूको वर्णन गऱ्यौँ। जुन वर्णनबाट, जुन परमेश्वरको चिन्ह चमत्कारबाट सर्वशक्तिमान परमपिता परमेश्वरको काम गर्नलाई जोस जाँगर, हामीलाई कसैले स्यालेरी 1 रुपियाँ स्यालेरी दिनुभएको छैन, तर पनि जोस जाँगर यति अगाडि छ नि, जुन राज्यबाट पाउने सेवा सुविधा पाउने व्यक्तिहरूको पनि त्यति जोस जाँगर नहोला, तर परमेश्वरका राज्यबाट पाउने सेवा सुविधा पाउनेहरूको यति जोस र जाँगर छ नि, यो कुरा असाध्यै खुसी लाग्छ मलाई। मैले यहाँ सुरु सुरुमा बिन्ता म्यामलाई चिन्दाखेरि नेपाल प्रहरीमा जागिरे हुनुहुन्थ्यो, सरकारी जागिरे हुनुहुन्थ्यो। एकचोटि हामी एउटा कार्यक्रम उद्घाटनको लागि भलाए डाँडा केवर पानी भन्ने ठाउँमा सुमित्रा म्यामको थियो, त्यो ठाउँमा सुमित्रा म्यामले सञ्चालन गर्नुभएको थियो। त्यो ठाउँमा हामी एउटा गाडीमा जाने मलाई एउटा मौका मिलेको थियो। मलाई ईश्वरको योजना, मलाई जति ईश्वर, अझै पनि म ईश्वरसँग यो माग्छु कि पिता तपाईँको काम साधारण भएर गर्न पाऊँ। जसरी पृथ्वीमा हरेक मानिसहरूले मन्दिर यहीँ खडा गरेका छन्, मन्दिर बनाउनेले अहङ्कार गर्नुहुन्छ, घर के अरे यही पृथ्वीमा घर बनाउनुहुन्छ, घर बनाउनेले अहङ्कार गर्नुहुन्छ, तर पृथ्वीले कहिले पनि म माथि घर बनाइस्, मन्दिर बनाइस्, मस्जिद बनाइस्, चर्च बनाइस्, गुम्बा बनाइस् भनेर कहिले पनि अहङ्कार गर्दैन। ऊ सधैँभरि शालीनता छ। आज सबैको जरुरत यो पृथ्वीलाई परेको छ, यो पृथ्वी सबैलाई चाहिएको छ, आवश्यक छ। अर्ब लाखौँ रुपियाँ नखाएर असिना र पसिना आफ्ना हरेकबाट जोगाएर पनि थोरै टुक्रा भने पनि मान्छे किन्न चाहन्छन् यो पृथ्वीलाई, तर उमा कहिले पनि अहङ्कार छैन। त्यस्तै हामीमा अहङ्कार नहोस् भनेर सधैँ परमेश्वरसँग माग्छु। हामी त्यसरी गयौँ। जाँदै गर्दाखेरि बिन्ता म्यामले एउटा कुरा भन्नुभएको थियो मलाई, त्यो ठाउँमा पुग्दाखेरि मिलाउने क्रम यसरी नै कुर्सीहरूमा मिलाइराख्नु भएको थियो। हाम्रो कन्सेप्ट अझै पनि कस्तो छ, हाम्रो सोच कस्तो छ, विचार कस्तो छ भन्दाखेरि थियो, आज त छैन। दारी पालेका, बुढा भएका, कपाल पालेका, उमेर पनि ढल्किसकेका मान्छे चाहिँ गुरु हुन्छन्, भर्खरका युवाहरू चाहिँ गुरु हुनु सक्दैनन् भन्ने कन्सेप्ट अझै पनि हामीमा छ। त्यही म जाने क्रममा एकजना मानिस, एकजना आउनुभयो, मलाई आएर भन्नुभयो यसरी कुर्सी राख्नु भएको रहेछ। मैले उहाँलाई अहिले चिन्दिनँ, फेरि अहिले चिन्दिनँ, मैले भुलिसकेँ त्यो कुरा। कुर्सी राख्नु भएको रहेछ, हामी आफ्नो कुर्सीमा बस्यौँ। मलाई जुन कुर्सीमा राख्छु भन्नुभएको रहेछ त्यही कुर्सीमा गएर म बसेको रहेछु। हाम्रो कन्सेप्ट अझै पनि हामीले चिर्नुपर्छ यो कन्सेप्टलाई। अनि काना खुजुक्क आएर मलाई के भन्यो भने, सर हजुर यो चाहिँ हाम्रो प्रकाश सरलाई राखेको कुर्सी हो, हजुर चाहिँ अलिकति कहाँ जाऊँ त भनेर सोधेँ, ऊ त्यहाँ जानु, म त्यहीँ नै गएँ क्या। त्यो उहाँको अन्यलता अनि उहाँको त्यो अनभिज्ञता, उहाँको कन्सेप्ट के थियो भन्दाखेरि कपाल पालेका, कपाल फुलेका, कपाल दारी फुलेका बुढो मान्छे गुरु आउनुहुन्छ भन्ने कन्सेप्ट त्यो रहेछ। त्यहाँ एकजना मानिसले मलाई त्यो भन्नुभयो, हुन्छ भनेर उठेर जान, म उठेर पनि गएँ। अनि त्यसपछि चुप लाएर बसेँ म। त्यसपछि उहाँले प्रकाश सर खोजिरहनु भएको छ, आउनुहुन्छ भनिरहनु भएको छ होइन। आज मैले सुमित्रा म्यामलाई देखेर सुमित्रा म्यामकै शाखामा जाँदा यो कुरा मैले सेयर गरिरहेको थिएँ, आज प्रत्यक्ष सेयर गर्न पाएँ। म्याम आफ्नै उमा हुनुहुन्थ्यो। त्यसपछि उहाँले अनि पछि खोज्नुभयो प्रकाश सर त त्यहाँ त दारी पालेको, कपाल फुलेको, दारी फुलेको त कोही पनि आउनु भएन होइन, त्यो सोच है। त्यसपछि उहाँले को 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 मार त त्यहाँ त दारी पालेको, कपाल फुलेको, दारी फुलेको त कोही पनि आउनु भएन होइन, त्यो सोच है। त्यसपछि उहाँले को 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 मार्फत प्रकाश सर त उहीँ हो नि भन्नुपर्छ, प्रकाश सरलाई त मैले त उठाइछु त, फेरि प्रकाश सर त उहीँ हो। अनि त्यसपछि मलाई खुसुक्क कानमा आएर के भन्नुभयो भने, सर हजुर हामी कति भ्रममा छौँ, मैले गुरु आउनुहुन्छ भनेको थिएँ, दारी फुलेको, कपाल फुलेको, बुढो मान्छे, धोती सोती बेरेर अथवा के के घेरेर अब के लगाएर आउनुहुन्छ भने मेरो ध्यान त्यता थियो सर, प्रकाश सर हजुर भन्ने मेरो ध्यान थिएन सर, मलाई एकदम क्षमा गर्नुहोस् है भन्नुभयो कि। होइन होइन, तपाईँले जे सोच्नुभयो तपाईँको ठाउँमा ठिक छ, म जे छु मेरो ठाउँमा ठिक छु भने कि मैले। किन भन्दाखेरि हामीमा अझै पनि कस्तो खालको हिजोको दिनमा हाम्रो कन्सेप्ट के थियो, हाम्रो विचार के थियो भन्दाखेरि दारी फुलेको र कपाल पालेको भयो भने ऊभित्र के छ हामीलाई थाहा हुन्थेन, बस त्यो देख्थ्यौँ के। तर आज परमेश्वरले एउटा बच्चाद्वारा पनि काम गराउनु भएको छ, एउटा सानो बच्चाद्वारा पनि काम गराउनु भएको छ। मैले दारी पालेको र कपाल फुलेकोलाई हेरेको छैन, मैले बाहिर पवित्र बनेर हिँड्नेलाई हेरेको छैन, मैले जसको भित्र पवित्र छ नि उसलाई चुनेको छु, उसको आवाज सुनेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसपछि विनिता म्याम नेपाल प्रहरीमा हुनुहुन्थ्यो। सर हजुर हामी यति साल गाडी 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 हिँडेर गयौँ नि, चिप्लिँदै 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 झर्दा पनि हामी चिप्लिँदै चिप्लिँदै झऱ्यौँ होइन। यति सालघारीको त्यो गर्मीमा चढ्दै चढ्दै गयौँ। विनिता म्यामले एउटा कुरा भन्नुभएको थियो, सर हजुर यस्तो ठाउँमा महिमा हुन्छ भने म परमेश्वरको महिमा किन गर्न सक्दिनँ र? म गर्न सक्छु सर भन्नुभयो। किन नसक्ने, तपाईँले गर्न सक्नुहुन्छ। अनि उहाँको त्यो समयमा पनि नेपाल प्रहरीमा जागिरी हुनुहुन्थ्यो। त्यसपछि उहाँले परमेश्वरको काम गर्छु भनेर मन जो बनाउनु भयो, जागिरलाई पनि, जागिरलाई भन्दा परमेश्वरको कामलाई अगाडि राख्नुभयो। म विनिता म्यामलाई त्यसरी पनि त्यो उदाहरणलाई पनि हेर्न चाहन्छु होइन। आज परमेश्वरले उहाँलाई उच्च स्थानमा राख्नु भएको छ, किनकि नेपाल सरकारी जागिरमा भएको मानिसलाई पनि के त्यो उत्साहित कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। र आज उहाँद्वारा पनि धेरैले उद्धार पाउनु भएको छ होइन। त्यसैले आज हामी यहाँ धेरै छौँ, धेरै छौँ, उहाँ जस्तै उदाहरणीय व्यक्तिहरू हामी धेरै छौँ। कसैले टेलिकमको जागिर बोर्ड छोड्न तयार छौँ। अस्ति एउटा गवाई सुने मैले, त्यो फेरि सबैले लागू गर्नुपर्छ भन्नु खोज्ने कुरोको होइन, तर ईश्वरमा कस्तो मन, ईश्वरले दिएको त्यो मन, ईश्वरप्रतिको त्यो आस्था, ईश्वरको प्रतिको त्यो विचार, जसरी हामीले ईश्वरमा मन दिन्छौँ नि त्योभन्दा धेरै परमेश्वरले हामीलाई आशिषित बनाउनुहुन्छ होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। धेरै मानिसहरू स्वार्थले आउनुभएको छ। विभिन्न ठाउँबाट हामी ठक्कर खान्छौँ, विभिन्न ठाउँमा हामी पुगेका छौँ। हाम्रो भरोसा, हाम्रो विश्वास भनिन्छ नि हिजो, तैँले के जानेको छस् र? मैले त 52 घुस्सा 53 ठक्कर खाएको छु। त्यस्तै 52 घुस्सा अनि 53 ठक्कर खानुहुन्छ अनि अलिकति बचेको झिनो आशा बोकेर होला कि हुन्छ कि भनेर परमेश्वरमा बल्ल झिनो आशा बोकेर परमेश्वरमा आउनुहुन्छ। भएभरका हरेक कुराहरू संसारकै ईश्वरमा सिद्ध्याउनुहुन्छ, रित्याउनुहुन्छ, तर पनि हामीमा स्वार्थ हुन्छ, त्यही पनि हुन्छ कि भनेर आउँछौँ, हुन पनि हुन्छौँ। भइसकेपछि मेरो समय आएको अनि म निको भएको, के को त्यहाँ गएर निको हुनु नि, अनि यो अङ्गीकार गर्न सुरु गर्छौँ। तर पनि परमेश्वरले फेरि भन्नुहुन्छ, फेरि जानुहुन्छ, आउनुहुन्छ, फेरि दुःख पाउनुहुन्छ। परमेश्वरले तँ म कहाँ पहिला आइस, तैँले उद्धार पाइस, फेरि तैँले मलाई छोडिस्, त नआइजे भन्नुहुन्न, त मनिर आइजे, फेरि त उद्धार पा, तैँले उद्धार पाउनेछस्। तैँले पो त्यागेको थिइस् त, मैले त तँलाई त्यागेको छैन नि। आओ मनिर आओ, हे बोझले दबिएका हो, हे तिर्खाएका हो, हे प्यासा हो, मनिर आओ र उद्धार पाओ। कति महान हाम्रो परमेश्वर हो। यो परमेश्वरको काम गरेको हामीले, यो परमेश्वरको महिमा गरेको हामीले। हामी को हो र परमेश्वरको काम गर्नलाई, होइन? त्यही पनि परमेश्वरको महिमा गरेका छौँ, परमेश्वरको राज्यमा सुसमाचार सुनाएका छौँ, यो पनि एउटा ड्युटी गरेका छौँ। तपाईँ परमेश्वरमा जानुभयो भने 100% तपाईँ निको हुनुहुन्छ। हामी निका पनि भएका छौँ। एकचोटि तपाईँहरूले अध्याय पढ्नु भएको छ छैन? परमेश्वर भन्नुहुन्छ, तिमीहरू सानाभन्दा साना बिमारदेखि तिमी डराउँछौ। माछाको पेटमा बस्दा योना अगमवक्ता जब माछाको पेटमा बस्दा मैले सुरक्षित राखेँ भने मैले तिमीलाई सुरक्षित राख्न सक्दिनँ। सिंहको खोरमा दानियल सिंहको खोरमा सुरक्षित बसेको थियो भने मैले तिमीलाई सुरक्षित राख्न सक्दिनँ। आगोको भट्टीमा शद्रक, मेशक र अबेदनगोलाई मैले आगोको भट्टीमा पनि सुरक्षित राखेँ भने मैले तिमीलाई सुरक्षित राख्न सक्दिनँ। यो सिङ्गो पृथ्वी, यो आकाशलाई हेर त, बिना खम्बा मैले अडाएर राखेको छु भने मैले तिमीलाई अडाएर राख्न सक्दिनँ र? तिम्रा विचारहरूले काम गर्छन्, तिम्रा सोचहरू चल्छन्, तिम्रा बुद्धिहरू चल्छन्, मबाट तर्किन्छौ। अनि जसले हिजो हातले बनाएका ईश्वर थिए नि, जसको आँखा थियो बोल्न सक्दैन, देख्न सक्दैन थियो, मुख थियो बोल्न सक्दैन थियो, हात थियो केही चलाउनै सक्दैन थियो, फेरि त्यही ईश्वरमा तिम्रो भरोसा अनि तिम्रा भर भरोसा त्यसैमा रहन्छ। म तिमीलाई भन्छु, संसारमा जति कुराहरू देखिन्छन् नि ती कैयौँ कुराहरू देखेका कुराहरू सत्य छैनन्। तिमीले संसारमा देखेका ईश्वरहरू सत्य छैनन्। हाम्रा सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले त तिमीलाई पवित्र आत्माद्वारा कार्य गरेको छु, म तिमीलाई जिउँदो मन्दिरको रूपमा अडाएर खडा गरेको छु, अनि मैले तिमीलाई जिउँदो मन्दिरको रूपमा सुरक्षित राखेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। तिमोथी 4:1 प्रष्टैसँग भनिएको छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ, परमेश्वर प्रष्टै भन्नुहुन्छ। पवित्र आत्मा के हो र अपवित्र आत्मा के हो र परमेश्वरले कसरी काम गर्नुभयो र परमेश्वरले काम किन गर्नुभएको छैन? कति मानिसहरूलाई परमेश्वरले काम गर्नुभएको छैन अझै पनि। साना साना कुराहरूमा पनि शङ्का उपशङ्का उठिरहन्छ। म हाँसेँ भने पनि शङ्का हुन्छ, म रोएँ भने पनि शङ्का हुन्छ, म ढिलो आएँ भने पनि शङ्का हुन्छ, म छिटो आएँ भने पनि शङ्का हुन्छ, म उठेर हिँडेँ भने पनि शङ्का हुन्छ, म बसिरहेँ भने पनि शङ्का हुन्छ, मैले कतै हेरेँ भने पनि शङ्का हुन्छ। म सबैभन्दा ठुलो कुरो के भन्छु भने, जो परमेश्वरको राज्यमा आउनुहुन्छ नि, उहाँहरूले पहिला शङ्काको बिउ रोप्न छोड्नुपर्छ। जसले शङ्काको बिउ रोप्नुहुन्छ नि, जसले शङ्कालाई बढाउ, जस्तै कोदो रोपेपछि 100% एउटा दाना, एउटा कोदोको बिउ रोप्नुहुन्छ, तर त्यसले सयौँ दाना लिएर उपस्थित भएको हुन्छ। त्यस्तै तपाईँले शङ्कालाई एउटा शङ्काको बिउ रोप्नुहुन्छ, तर सयौँ शङ्काका दानाहरू लिएर उम्रिरहेको हुन्छ। आज तपाईँले त्यो बिउलाई रोप्न बेलैमा बेलैमा त्यो रोप्ने होइन, त्यसलाई छाँटकाँट गर्नुभयो भने तपाईँभित्र बसेको परमेश्वर शङ्काको परमेश्वर होइन, विश्वासको परमेश्वर हुनुहुन्छ। म भित्र परमेश्वर बस्नु होला कि नबस्नु होला, मलाई परमेश्वरले पत्याउनु भयो कि नहोला, त्यो शङ्का गरिराख्नै पर्दैन। मेरो भरोसा मेरो परमेश्वरसँगको हो, मेरो भरोसा परमेश्वरसँग छ। हामी चेन्ज बाई चेन्ज भइरहेका छौँ, चेन्ज बाई चेन्ज भइरहेका छौँ, चेन्ज बाई चेन्ज भइरहेका छौँ। हामी हिजोको दिनमा आउने अतिथिलाई पनि हामी छुट्टै स्वागत गर्थ्यौँ भने आज आउने अतिथिलाई हामी छुट्टै स्वागत गर्छौँ। याद छै छैन तपाईँहरूलाई? आज जोसुकै अतिथि आउँदा पनि हामीलाई के लाग्छ, कोही स्वर्गीय दूत बनेर पो आउनुभयो कि? थाहा हुँदैन को कतिखेर कुन स्वर्गीय दूत बनेर आउन सक्नुहुन्छ, थाहा हुँदैन। हाम्रो सम्मानमा, हाम्रो अतिथि सत्कारमा सदैव एउटै हुनुपर्छ। जस्तै हजुरहरूले याद गर्नुभएको छैन, मैले चाहिँ याद गर्छु। मैले एक क्लास पढेँ, दुई क्लास पढेँ, तिन क्लास पढेँ, त्यतिखेर कुरा नि अहिले मलाई याद आउँछ क्या। त्यो शिक्षाद्वारा पनि होला होइन, परमेश्वरले मलाई यस्तो दिनुहुन्छ, यस्तो दिनुहुन्छ, यस्तो आफै त्यसलाई एनालाइसिस गर्छु, त्यसलाई अध्ययन गर्छु, त्यो भित्र डुब्छु, अनि आफैले आफैलाई पनि अँ त नि हो त नि है भन्छु।
अनि त्यहाँबाट मैले धेरै ठुलो आफैले आफैलाई पनि परमेश्वर पिता मलाई यो द्वारा पनि तपाईँले शिक्षा दिनुपर्छ, मैले शिक्षा पाइरहेको हुन्छु। हिजोको दिनमा यहीबाट पनि एउटा उदाहरण है, मैले उदाहरण मात्रै भने। हिजोको दिनमा यसले हामीलाई टाउको ठोक्न पर्ने बनाएको थियो, आज उसले टाउको ठोक्न पर्ने बनेको छ। एकचोटि याद गर्नुहोस् त, एकचोटि याद गर्नुहोस् त, हिजोको दिनमा त्यसले हामीलाई रुवाएको थियो, आजको दिनमा त्यसलाई हामीले रुवाएका छौँ। एकचोटि याद गर्नुहोस् त, एकचोटि याद गर्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त। हिजोको दिनमा त्यसले हामीलाई लखेटेको थियो, आज त्यसलाई हामीले लखेटेका छौँ। याद गर्नुहोस् त। हिजोको दिनमा त्योदेखि हामी डराउँथ्यौँ, आजको दिनमा हामीदेखि त्यो डराएको छ। याद गर्नुहोस् त, याद गर्नुहोस् त। हिजोको दिनमा ऊदेखि हामी चिच्याउँथ्यौँ, आज हामीदेखि ऊ चिच्याएको छ। याद गर्नुहोस् त, याद गर्नुहोस् त, एकचोटि याद गर्नुहोस् त। अनि परमेश्वरले काम गर्नु भएन, परमेश्वरले आशिष दिनु भएन, परमेश्वरले उन्नति गर्नु भएन। अब पनि शङ्का गर्नुपर्ने छ? कहीँ शङ्का छ? एकजना डम्मर सर आउनुभएको छ आज। ईश्वरलाई धन्यवाद, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। उहाँलाई देखेर म उत्साहित भएँ। हे प्रकाश, त कहाँ छस्? होइन सर, हजुरको कुरा काटे होइन, यो हाम्रो शिक्षाको रूपमा हामीले शिक्षा पाउँछौँ होइन। तँलाई हामीले धेरैचोटि तेरो मुटुमा भाला रोपेर मार्ने भनेर योजना बनायौँ, तँलाई मार्ने कुरो, तर सकिएन होइन, नसकिँदो रहेछ। जुन दिन परमेश्वरको राज्यमा आउँछ नि, उसको त्यो दिन पछिको लाइफ हेर्नु होला, लाइफ हेर्नु होला। डम्बर सर, म एउटा कुरा लेखेर भन्छु तपाईँलाई, कहाँ लेखेर दिनुपर्छ? अबको लाइफ हेर्नु होला, तपाईँको जिन्दगी, अबको तपाईँको खुसी, अब तपाईँको आशिष, तपाईँको उन्नति, अब तपाईँको प्रगति, अब तपाईँको दिन। किनकि तपाईँले त्यो चिज त्याग्नु भएको छ, त्यो चिजबाट तपाईँ अलग हुनुभएको छ। आज अस्ति आउने अनुहार र आज आउने अनुहारमा आकाश जमिनको फरक छ। त्यसैले शैतानिक आत्माले योभन्दा ठुलो चिन्ह चमत्कार। अनि परमेश्वरले काम गर्नुभयो कि भएन होला, परमेश्वर कहाँ हुनुहुन्छ होला, कुन ठाउँमा हुनुहुन्छ होला, परमेश्वरलाई कहाँ खोज्ने होला, फेरि पनि त्यही आँखा छ आँखा नदेख्ने, कान छ कान नसुन्ने, ईश्वरपट्टि मन भड्किने। अब भड्किन्छ होला त? भनिन्छ नि, कसैले खसी काट्यो भने यो त हाता हात हो, यो मासु खाने भयो मिठो छ, लोकल छ, तर यो चाहिँ हाता हात हो, हातो हात हो, हाता हातै के भन्छ नि, यस्तै भनिन्छ नि होइन, हातो हात हो। हाम्रो परमेश्वरले उधारो गर्नु भने हाता हात गर्नुभयो, हातो हात, हातो हात गर्नुभयो। अनि उहाँको महिमा म गर्दिनँ, मलाई चिच्याएर हुन्छ, मलाई रिस गरेर हुन्छ, मेरो बदनाम गरेर हुन्छ, मेरो खैरो खनेर हुन्छ, मलाई गिज्जाएर हुन्छ, तँलाई तेरो मुटुमा भाला रोपेर मार्ने भनेको मार्न सकिएन, अब त जानै पर्यो नि, जान त पर्दो रहेछ नि त। हिजोको दिनमा मार्थ्यो, आज पनि अझै पनि मानिसहरू सुतेको ठाउँमा सुतेको सुतै छ। डाक्टर कहाँ जानुहोस्, ओहो प्रेसरले हानेछ, हार्ट एट्याक भएछ, यो त यस्तै भयो, यो बर्बाद भयो, यो सिद्धियो। तर होइन नि, कार्य गर्छ, उसको पनि काम देखाउँछ। यो करेन्ट छ नि, करेन्ट नआओस् त यो पङ्खा चल्दैन। त्यसैले कुनै पनि समस्या छ भने त्यो समस्यासँग तपाईँ डराउनै पर्दैन, कराउनै पर्दैन, त्यो समस्याबाट हराउनै पर्दैन। त्यसैले परमेश्वर भन्नुहुन्छ बास, किनकि पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लगाएर कोही कोही विश्वासबाट तर्केर जानेछन्। यहीँबाट पनि धेरै मानिसहरू तर्केर जानेछन्, यहीँबाट पनि धेरै मानिसहरू फिल्टर हुनुहुनेछ, यहीँबाट पनि धेरै मानिसहरू दोष लगाउनुहुनेछ। म पनि गएको हुँ, म पनि लिडर भएको हुँ, मैले पनि परमेश्वरको राज्य काम गरेको हुँ, म पनि यसो गरेको हुँ, भएन नि, मेरो घरमा सुख आएन नि, मेरो घरमा शान्ति आएन नि, मैले घरेडी जोड्न सकिनँ नि, मैले घर तला थप्न सकिनँ नि, मैले चाहिँ ब्याङ्क ब्यालेन्स गर्न सकिनँ नि, मैले यस्तो भनिनँ नि, उस्तो भनिनँ नि, यहीँबाट पनि फिल्टर हुनुहुनेछ। म त भन्छु यहाँबाट कोही पनि फिल्टर हुन दिन नआओस्। कसैले केही चमत्कार देखाइदिनु भने यहाँ पनि हुन्छ। अहिले म सुन्छु, म सच्चाइ गरेर उद्धार चाहिँ मैले सच्चाइमा पाएको, तर अहिले यहाँ चाहिँ आएको हो। ए बाबा, दहीबाट घिउ आउँछ भने 100% सबैलाई थाहा छ, यो कुरा सत्य हो। ल, दुध देख्नु भएको छ सबैले, दुध देख्नु भएको छ नि, खानु पनि भएको छ होला। दुध धेरै धेरै समय राख्दा कति समयसम्म राख्यो भने दुध बिग्रिन सक्छ थाहा छ? त्यसलाई फ्रिज गरेर नराख्ने हो भने 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 5-6 घन्टासम्ममा त्यसलाई, त्यो दुधलाई हामीले सही ढङ्गबाट सही ठाउँमा हामीले त्यो दुधलाई राखेनौँ भने त्यो दुध बिग्रिन्छ। एउटा मतलब त्यहाँबाट पनि हामीले पाठ सिक्न सक्छौँ क्या। केही समयमै बिग्रिने दुधबाट हेर्नुहोस् त, कहिल्यै पनि नबिग्रिने घिउ निक्लिएको हुन्छ। त्यो घिउ कहिल्यै पनि बिग्रिन्न। एउटा केही समयबाट बिग्रिएको दुध, केही समयमा बिग्रिने दुधबाट त कहिल्यै नबिग्रिने घिउ बन्छ भने तपाईँ हाम्रो मनमा कहिलेकाहीँ कमजोरी मन, कहिलेकाहीँ मन बिग्रिएको होला, कहिलेकाहीँ मन कमजोरी भयो होला, कहिलेकाहीँ मनमा नैराश्यता आयो होला, के हामीबाट परमेश्वरको काम हुँदैन र? 100% हुन्छ, हुन्छ। तपाईँको परिस्थिति बिग्रिएको हुनसक्छ, तर मनस्थिति नबिगार्नुहोस्। क्षणभरमा बिग्रिने दुधबाट नै कहिल्यै नबिग्रिने घिउ निक्लिन्छ भने त्यो दुधभन्दा त हामी धेरै माथि छौँ, सर्वश्रेष्ठ प्राणी छौँ। त्यसैले घरमा आउने पाहुनालाई पहिला पहिला के हुन्थ्यो याद गर्नु भएको छ छैन? घरमा हामीले के लेख्थ्यौँ भने त्यो घरको ढोकामा रातो उले शुभ लाभ भनेर लेखेको हुन्थ्यो। याद छै छैन? कतिलाई याद छ? धेरैले याद छ होइन? शुभ लाभ, शुभ भएर आउँथे, लाभ लिएर जान्थे। याद छ तपाईँहरूलाई? कतिलाई थाहा छ होला होइन? त्यसपछि अनि बिस्तारै बिस्तारै चेन्ज हुँदै चेन्ज हुँदै चेन्ज हुँदै गयो। अनि त्यसपछि के भयो, सुस्वागतम भनेर ढोकामा देखिन्थ्यो हामीले। मैले पनि देखेको है, मैले 1 ग्लास, 2 ग्लास, 3 ग्लास यस्तो पढ्दाखेरि शुभ लाभ भन्ने ढोकामा एउटा लेख्थ्यौँ, अनि त्यो रातो उसले शुभ लाभ लेख्थ्यौँ। अनि त्यसपछि सुस्वागतम पनि मैले देखेँ। त्यसपछि समय चेन्ज हुँदै जाँदा welcome भनेर लेखेको देखेँ मैले। अहिले चाहिँ के भन्छ, सुस्वागतम, शुभ लाभ, सुस्वागतम। अनि अहिले चाहिँ के भन्नुहुन्छ नि, welcome होइन, welcome भनेर पनि देख्छौँ हामीले। अहिले म्याक्सिममको त्यो डोरमेटमा पनि हेर्नु होला, welcome भनेर लेखेको हुन्छ त्यो डोरमेटमा पनि क्या। हामीले बजारबाट डोरम्याट ल्यायौँ भने त्यहाँ पनि के हुन्छ, welcome भनेर लेखेको हुन्छ अहिलेसम्म होइन। अब आजकल तपाईँको धेरैको घरको ढोकामा हेर्नुहोस्, तपाईँ यो घरमा आउनुभन्दा पहिल्यै कुकुरदेखि होसियार भनेर लेखेको हुन्छ। याद गर्नु होला, याद गर्नु होला, याद गर्नु होला। अब त्यो मान्छे हामी जाँदा पनि एकचोटि डराउनु पर्ने स्थिति छ, कुकुरले टोकी पो हाल्छ कि कुना छ कि। किन भन्दा परमेश्वरले भन्नुभएको छ तिमीहरूमा जस्तो मानवता हुनुपर्ने त्यो मानवता नहराओस्। तर अहिले के भइरहेको छ भने बिस्तारै बिस्तारै परमेश्वरको राज्यबाट, परमेश्वरको आशिष र परमेश्वरको राज्यबाट बिस्तारै बिस्तारै मानवता हराउँदै गइरहेको छ। म घरमा जाँदाखेरि एकचोटि जिरिङ्ग हुनुपर्छ, कतै कुना कुकुर पो छ कि ढोकी पो हाल्छ कि, अनि हामीले बाहिर बोलाउँछ, लौ न फलानो फलानो आऊ त, कुकुर कहाँ छ बान त भन्नुपर्ने भयो होइन। त्यही भएर परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीहरूमा मानवता हराउनु हुँदैन। यदि मानवता रहेन भने, यदि तिमीमा प्रेम भएन भने, तिमी जतिसुकै धन दौलतले, तिमी सुन चाँदीले हिराले जति सुसज्जित भए पनि त्यसको कुनै अर्थ हुने छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। किनकि समयमा पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही कोही मानिसहरू यहीबाट पनि तर्किएर जानेछन् र फर्किएर भन्नेछन्, त्यो सच्चाइ, त्यो ईश्वर केही होइन, म वहीँ हुँ, म सबै हुँ, म विज्ञान हुँ, म विद्वान हुँ, म विदुषी हुँ, मै नै सबै हो, मै नै विद्वान हुँ, मै नै ईश्वर हो पनि भन्न बेर छैन।
त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई सचेत गराउनु भएको छ, अहिले नै सचेत गराउनु भएको छ, तिमीहरू त्यस्ता नभऊ है मेरा सन्तान। कसैले भन्दैनन् तिमी सच्चाइ त जान्छौ, तिमी स्वर्गमा जान पाउँदैनौ। त्यस भने जसले स्वर्गमा जानुहुन्छ भनेर बस्नु भएको छ उहाँसँग हेरौँ न त कतिजनालाई स्वर्ग पठाउनु भयो, कतिजनालाई नर्क पठाउनु भयो, कतिजनालाई चाहिँ पठाउनको लागि तयारी हुनुहुन्छ। जस्तै विदेश जान पर्यो भने त हाम्रो हरेक डकुमेन्ट के अरे मेन पावरमा हुन्छ, अनि टिकटदेखि लिएर श्रमदेखि लिएर त्यो कम्पनीको भिसादेखि लिएर हुन्छ। र उहाँले आपका साथ भन्न सक्नुहुन्छ कि मैले यतिजना मानिसलाई विदेशमा रोजगारको सिलसिलामा यतिजनालाई पठाएँ, मसँग डकुमेन्ट यहाँ छ भनेर। ल उहाँले स्वर्ग जाने पठाउने जिम्मा लिनुभएको भने उहाँले पनि कतिजनालाई पठाउनु भयो, त्यो डकुमेन्ट छ उहाँसँग, हामीलाई देखाउन सक्नुहुन्छ? हामी पनि तपाईँको पछि लाग्छौँ। होइन भने निर्दोष भएर बसेका मानिसहरूलाई किन चिलबिल बनाउन खोजिरहनु भएको छ? परमेश्वरको काम जसले जहाँबाट पनि गर्ने हो, जसरी परमेश्वर आज त हामी भनिरहेका छौँ, आज हाम्रो बाइबलपट्टिको भरोसा होइन, आज हाम्रो के अरे यो आकाशपट्टिको भरोसा होइन, आज हाम्रो गीतापट्टिको भरोसा होइन, आज हाम्रो वेदपट्टिको भरोसा होइन, हाम्रो वेदानापट्टिको परमेश्वरले भरोसा गर्नु भएको छ। आज संसारका मानिसले वेद पढ्नु भएको छ, तर हाम्रो परमेश्वरले वेदाना पढ्नु भएको छ। त्यसैले उहाँ हाम्रो परमेश्वर महान हुनुहुन्छ। त्यसैले त्यसरी जानेहरू पनि धेरै देख्छु मैले, धेरै। सच्चाइमा त गएको, त्यहाँ चाहिँ शरीरको उद्धार चाहिँ हुँदो रहेछ, आत्माको उद्धार चाहिँ नहुँदो रहेछ। त्यहाँ चाहिँ बस्यो भने नर्कमा जानुपर्छ अरे, अनि यता आयो भने चाहिँ स्वर्गमा जान पाइन्छ अरे, त्यही भएर स्वर्गमा। मैले सुशीला म्याडमलाई स्वर्गमा जानुहोस् भन्दै के सुशीला म्याडम स्वर्गमा जानुहुन्छ? यदि उहाँले गलत कर्म गलत कुकृत्य गर्नुहुन्छ भने नेभर उहाँ स्वर्गमा जान पाउनुहुन्न, उहाँ नर्ककै भागीदार हो। मैले त जानुहोस् भनिदिउँला रे, जानुहुन्छ? कसैले स्वर्ग पठाएर जाने होइन। मेरो कर्मले मलाई मेरो परमेश्वरले विश्वास गर्नुभयो र मैले गरेको विश्वासले मेरो परमेश्वरले मलाई स्वर्गमा पठाउने नपठाउने परमेश्वर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई अझै पनि हामी कन्फ्युज छौँ भने कन्फ्युज नहुनुहोस्। हामी अझै पनि कन्फ्युज छौँ, अझै पनि कन्फ्युज छौँ, के हो के हो, कहाँ हो कहाँ हो। परमेश्वर भन्नुहुन्छ कन्फ्युज नहो, कन्फिडेन्टमा छौ तिमीहरू। मैले यो अधिकार कसैलाई दिएको छैन। जसले मलाई विश्वास गरेका छन्, जसले मलाई खुट्टामा खोजेका छन्, बुट्टामा खोजेका छन्, ढुङ्गामा खोजेका छन्, पत्थरमा खोजेका छन्, घाटमा खोजेका छन्, डाँडामा खोजेका छन्, पाखामा खोजेका छन्, तिनले यो अधिकार पाएका छन्। जसले पवित्रताभित्र खोजेका छन् उसले यो अधिकार पाएका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करुण गर्छु। कुनै पनि बिमार छ नि, कुनै पनि समस्या छ नि, त्यो समस्यालाई टेकिहाल्नुहोस् र यहाँ भएका हरेक गवाईलाई देखिहाल्नुहोस्, देखिहाल्नुहोस्। किनकि धेरै मानिसहरू तर्किजानेछन्, झुट बोल्ने मानिसहरूद्वारा छल नै यो हुनेछ कि जुन कुराहरू विवेक तातो फलामले डामेको जस्तै हुनेछ। ईश्वर यहाँ छ भन्दा पत्याउनुहुन्न। उहाँलाई एउटा फलामले जसरी पशुपतिमा जानुभयो भने त्यहाँको डामेर छोडेको हुन्छ, याद गर्नु होला, देख्नु भएको छैन, देख्नु भएको छैन, एकचोटि ख्याल गर्नु। प्रकाशले के डामेर छोड्नु भएको भनेर त्यहाँ बुल भन्छन्, बुल भनेको साँडे होइन, त्यहाँको साँडेलाई के गर्नुहुन्छ, तातो फलामले डामेर छोडिदिएको हुन्छ क्या। त्यस्तै तातो फलामले हाम्रो विचारमा, हाम्रो विचारमा डामिदिएको छ के। ईश्वर त हेर यो मोबाइलमा पाइन्छ, यो पुस्तकमा पाइन्छ, यहाँ त छैन। उसले विश्वास गर्दै गर्दैन, चाहे जस्तो सुकै होस् उसलाई डामिसकेको छ। हामी त्यस्तो हुनु हुँदैन। हाम्रो परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। त्यसैले धेरै कुराहरू निषेध गर्छन्। यो खान हुँदैन, त्यो खान हुँदैन, रातो लाउन हुँदैन, सेतो बान्न हुँदैन, टाउको खोल्न हुँदैन, यो गर्नु हुँदैन, घुँडा टेक्नुपर्छ, माथि फर्किनुपर्छ, अनि आफ्ना सोच अनि आफ्ना विचारहरू प्रयोग गर्न सुरु गर्नुहुन्छ। विवाह गर्नु हुँदैन, यहीँ प्रश्न भनिएको छ, तिनीहरू विवाह निषेध गर्छन्, विश्वास गर्नेहरू र सत्य जान्नेहरूलाई धन्यवाद साथ गर्नुपर्नेमा उल्टो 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 कार्यहरू गर्न लगाउँछन्। तर तिमीहरू त्यस्ता नभऊ है मेरा सन्तान, तिमीहरू त्यो फलामले डामेका जस्तो, डामिएर छोडिएका जस्तो नभऊ है मेरा सन्तान। म कुनै चिजमा छैन, म कुनै वस्तुमा छैन, म त तिम्रो हृदयमा छु, म त तिमीलाई पवित्र मन्दिरको रूपमा मैले खडा गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। तपाईँले याद गर्नुभयो कि भएन? मैले विशेष गरेर तीजमा र विवाह अनि कहीँ जान पर्यो भने म्याक्सिमम म त्यो देख्ने गर्छु। प्रकाश सरले यो के भन्नुभयो होला भन्नु नभन्नु होला। म्याक्सिमम महिलाहरूले के गर्नुहुन्छ भने यो ब्लाउज लगाउँदा पछाडिको भाग वाङ्ग छोडेर ब्लाउज लगाएको मैले धेरै देख्छु। धेरैले तीजमा होस् अझ विवाह व्रतबन्धमा जाँदा होस्, विभिन्न ठाउँमा जाँदाखेरि ब्लाउजको भाग यति तल यति छोडेर सबै माथि वाङ्ग देखाएर हिँडिरहेको मैले धेरै ठाउँमा देख्छु। एकजनालाई पनि सोध्नुहोस् यो किन गर्नुभएको भन्दा थाहा छैन। एकजनालाई सोध्नुहोस्, एकजनालाई सोध्नुहोस् यो भाग तपाईँले किन छोड्नुभयो भन्दाखेरि त्यसको कोही कसैले अब फलानुले गर्यो मैले पनि गरेँ हो, हिजोको ईश्वर हाम्रो सोच त्यस्तै थियो, फलानुले गर्यो मेरो बाउबाजेले गर्यो मैले पनि गरिदिएँ। यो किन गर्यो भन्दा थाहा छैन। यो पछाडि ब्लाउजको भाग किन वाङ्ग छोड्नु भएको छ भन्दा थाहा छैन। फलानुले छोड्यो मैले पनि छोडिदिएँ। गर्दै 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 अहिले जति पनि जेनेरेसन छ नि त्यही नै चलिआइरहेको छ। हामी त्यस्तै अन्धो भएका थियौँ, हामी अन्धभक्त भएका थियौँ, परमेश्वरलाई हामी लत्याउँथ्यौँ। परमेश्वर रे उहाँले छोड्नुभयो मैले पनि छोडेँ, उहाँले मान्नुभयो मैले पनि मानेँ, उहाँले जान्नुभयो मैले पनि जानेँ, मेरो बाउबाजेले पनि गर्यो मैले पनि गरेँ। तर सोध्ने हो भने थाहा छैन। तर परमेश्वरलाई किन मान्नुहुन्छ भन्नु र सोध्नुहुन्छ भने म ह्यापका साथ भन्नुहुन्छ कि परमेश्वरले शाश्वत सत्य काम गर्नुहुन्छ, मेरो जीवनलाई परिवर्तन ल्याउनु भएको छ। म रेमा छैनौँ आज। हाम्रो परमेश्वर रेमा हुनुहुन्न, हाम्रो परमेश्वर 100% हुन्छ, हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी त्यस्तै भएका थियौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि अब मेरा सन्तानहरू बरालिनु हुँदैन, मेरा प्रजाहरू ज्ञानका कमीले धेरै नष्ट भएका छन् नजानेर। आज हामीले तीज त मान्यौँ नि, तीजको लहर आयो बरीलाई, तीजको रहर आयो बरीलाई भन्यौँ, तीजको रहर गयो बरीलाई त कहिले भनेनौँ, तीजको रहर गयो बरीलाई त हामीले कहिले भनेनौँ। तीजमा यति धेरै ठुलो व्यापार भयो धर्मको नाममा, यति ठुलो व्यापार, तर त्यो पनि हामीलाई थाहा थिएन। हाम्रो परमेश्वरले कहिले पनि आफ्नो कर्मलाई धर्मको रूपमा व्यापार गर्नु भएन। हाम्रो परमेश्वरले एकचोटि हेर्नुहोस् त, हिजो मानेको ईश्वरहरूले कोही ईश्वरले वज्र लिएर आउनुभएको थियो, कोही ईश्वरले भाला बोकेर आउनुभएको थियो, कोही ईश्वरले तरबार बोकेर आउनुभएको थियो, कोही ईश्वरले त्रिशूल बोकेर आउनुभएको थियो। हाम्रो ईश्वरले प्रेम बोकेर आउनुभएको छ। त्यसैले त महान हुनुहुन्छ, त्यसैले त महान हुनुहुन्छ। आफै जान्नुहोस्, हिजो हामीले मानेको ईश्वरहरू त्यति कमजोर हुनुहुन्थ्यो जसले भाला बोकेर आउनुपर्ने, जसले तरबार बोकेर आउनुपर्ने, जसले वज्र बोकेर आउनुपर्ने, जसले छुरा बोकेर आउनुपर्ने, त्यति कमजोर हुनुहुन्थ्यो। मैले मानेको परमेश्वरलाई न भाला बोकेर आउनुभयो, न छुरा बोकेर आउनुभयो, न वज्र बोकेर आउनुभयो, न त्रिशूल बोकेर आउनुभयो, प्रेम बोकेर आउनुभयो। र गर्वका साथ भन्छु, फेरि पनि गर्वका साथ भन्छु, मेरो परमेश्वर धर्मको हुनुहुन्न, मेरो परमेश्वर मन्दिरको हुनुहुन्न, मेरो परमेश्वर चर्चको हुनुहुन्न, मेरो परमेश्वर गुम्बाको हुनुहुन्न, मेरो परमेश्वर मस्जिदको हुनुहुन्न, मेरो परमेश्वर सच्चाइको हुनुहुन्न, मेरो परमेश्वर मेरो हृदयको हुनुहुन्छ, मेरो हृदयको हुनुहुन्छ। म जहाँ गएर पनि भन्न सक्छु, जुन ठाउँमा गएर पनि भन्न सक्छु, राम राम सत्य भन्नुहुन्छ नि, याद छ नि तपाईँहरूलाई? जहाँ मान्छेको मृत्यु हुन्छ त्यहाँ याद गर्नु भएको छैन तपाईँहरूले? राम राम सत्य हो, राम राम सत्य हो, राम राम सत्य भन्दै लिएर जानुहुन्छ। वैवाहिक सम्बन्ध भएको ठाउँमा, जहाँ वैवाहिक मण्डप लगाइरहेको ठाउँमा गएर त्यहाँ राम राम सत्य भन्नुहोस् त, तपाईँलाई लखटेनछन् भने मलाई भन्नुहोस्, तपाईँलाई कुटेनछन् भने मलाई भन्नुहोस्। सत्य कुरा पनि यहाँभन्दा सत्य हुने, त्यहाँभन्दा झुट हुने हुन्छ र? सत्य त जहाँभन्दा पनि सत्य हुँदैन र? यति पनि छुट्याउन सकेका थिएनौँ हामीले, त्यति अन्धा बनेका थियौँ, त्यति बहिरो बनेका थियौँ। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई चाहिँ चनाखो बनाउनु भएको छ, हामीलाई आनन्दित तुल्याउनु भएको छ। परमेश्वरले आज हामीलाई के बनाउनु भएको छ त? तिमी अन्धा छैनौ, तिमी प्रेमिलो छौ, तिमी आशिष योग्य छौ। जसले तिमीलाई रुवाएको थियो आज त्यसलाई रुवाउँदैछौ।
आज मलाई एउटा फोन आएको थियो, सर हजुर जबसम्म मैले बिहा गरेको थिइनँ उहाँले मलाई पाम भनेर 50 चोटि टाउको ठोक्नुभयो, आज मैले 50 चोटि टाउको ठोकेको छु भन्नुभयो क्या। हामीलाई सिकाएकै त्यस्तो थियो, हामीलाई विचारमै त्यस्तो आउँथ्यो, तर आज हाम्रो परमेश्वरले टाउको ठोक भन्नुभएको छ, गर्वले छाती ठोक भन्नुभएको छ, गर्वले छाती ठोक भन्नुभएको छ। किनकि उसको शिक्षा नै त्यो थियो। हाम्रो परमेश्वर भन्नुहुन्छ त आनन्दित रह, त खुसी रह, त जागर रह। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। हाम्रो संसारका मानिसले यो खराब, त्यो खराब, ऊ खराब, यो खराब भन्नुहुन्छ, तर हाम्रो परमेश्वर भन्नुहुन्छ कि मैले सिर्जिएका हरेक कुराहरू असल छन् र धन्यवाद साथ तिमीले ग्रहण गर्यौ भने त्यो सबै असल छ। लसुन नखाऊ भन्नुहुन्न, प्याज नखाऊ भन्नुहुन्न, अदुवा नखाऊ भन्नुहुन्न, यो ठाउँमा नजाऊ भन्नुहुन्न, त्यो नगर भन्नुहुन्न। हाम्रो परमेश्वर भन्नुहुन्छ मैले सिर्जिएका हरेक कुराहरू असल छन्, त्यो तिम्रो योग्यका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम भन्दै ईश्वरको भरिपूर्ण आशिष रहोस्। कहीँ घटी कमी भएछ भने पनि क्षमा गर्नुहोस्। म पनि त सिक्दैछु, सिकाउँदैछु, त हजुरहरूबाटै सिक्छु, हजुरहरूलाई नै सिकाउँछु। मेरो परमेश्वर त्यति कमजोर हुनुहुन्न, लडेकालाई उठाउनै नसक्ने। मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ। हरेक ठाउँ ठाउँमा उहाँ पहेदार बन्नुहुन्छ, पर्खाल बन्नुहुन्छ, ढाल बन्नुहुन्छ र तपाईँ हामीलाई उठाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। सच्चाइ केन्द्र युट्युब च्यानल हेरेर बसिरहनु भएको विश्वको कुनै पनि कुनाबाट सच्चाइ केन्द्र नेपाल हेरेर बसिरहनुहुने सम्पूर्णप्रति म प्रकाश दीप गैरेको तर्फबाट शिरनिहुरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। ती दुई आँखाबाट रोग र शोकका आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्छु। हस्त नमस्ते।